आज चाहिँ म 11 12को भाइ बहिनीहरूलाई केही इम्पोर्टेन्ट टपिकहरू पढाउन जाँदैछु। यसको डेरिभेटिभ भन्ने सुन्नुभयो होला, एन्टी डेरिभेटिभ भोलि पढाउँला। अहिले चाहिँ डेरिभेटिभ भनेको के हो त त्यो पढाउन जाँदैछु। सबैलाई इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु। सुरुमा डेरिभेटिभ भनेकै के हो भनेर म त्यो बुझाउँछु। डेरिभेटिभ भनेको कुनै पनि चेन्ज, कुनै पनि चिजको रेट अफ चेन्ज, कतिको रेटमा चेन्ज भइरहेछ, अथवा यसलाई म्याथमेटिकल टर्ममा भन्नुपर्दा फङ्सन अफ अ स्लोप, कुनै पनि चिजको कतिको गतिमा गइरहेछ। त्यो म यहाँबाट हिँडेँ, कतिको स्पिडमा चेन्ज भयो, म मेरो स्पिड सबै केले क्यालकुलेट गर्छ? डेरिभेटिभले। यसको एप्लिकेसन एकदम वाइड छ, यो हरेक फिल्डमा युज भइरहेको हुन्छ। डेरिभेटिभ भनेको के हो? Rate of change, rate of change एउटा, अर्को स्लोप अफ अ फङ्सन पनि भनिन्छ यसलाई, स्लोप अफ अ फङ्सन। चेन्जहरू है, एकदम चेन्ज, सानसानो चेन्जहरू यसले एकदम एनालाइसिस गर्छ, एकदम इम्पोर्टेन्ट छ। यसको एप्लिकेसन वाइडली युज छ मलाई भनौँ न। अहिले यसलाई रेट अफ चेन्ज, कुनै पनि कुराको कतिको रेटमा चेन्ज भइरहेछ भने त्यो एकदम एनालाइसिस गर्नलाई हेल्प गर्छ। अहिले त्यति बुझौँ, धेरै कम्प्लेक्स कुरा नजाउँ। अब जस्तै मानिलिउँ एउटा इक्जाम्पल एउटा बुझौँ है त, म्याथमेटिकल मिनिङ बुझौँ। म्याथमेटिकल मिनिङमा के भन्छ? If you have a function fx, the derivative, if you have function fx, the derivative of fx will be limit h0 fx plus h minus fx by h। अब यो बुझौँ, यो के हो? Formula calculates the instantaneous rate of change, the slope of a tangent line at a point. अब यसले के क्यालकुलेट गरेपछि हामी इक्जाम्पल गर्छौँ। यसले स्मल चेन्ज, त्यो स्मल चेन्ज के छ? जेरो छ, नियर टु जेरो छ है। नियर टु जेरो सानो चेन्ज हुँदा नि यसले यो फङ्सनलाई यसले कतिको इम्प्याक्ट पार्यो भनेर यसले क्यालकुलेट गर्ने भयो कि सानो यति नेग्लिजिबल चेन्ज कि त्यसलाई हामीले जिरो राखिन्छ म्याथमेटिकल टर्ममा, नेग्लिजिबल चेन्जमा। अब let's example या अब एफएक्स एक्स स्क्वायर छ। अब युजिङ बेसिक रुल, अब यसलाई बेसिक रुल एप्लाई गरेर हामी निकालौँ। युजिङ बेसिक रुल है, बेसिक रुल, अब बेसिकको पनि पावर रुल भनौँ न। अब यो के हुन्छ? एफएक्स इक्वल टु, अब यसको के हो भने एनएक्स एन माइनस वान, यो के हो हाम्रो बेसिक पावर रुल। अब यसलाई कसरी लेख्न सकियो? एक्स स्क्वायर छ भने, एक्स स्क्वायर छ भने यो भनेको एन, टु एक्स पावर घटाउने टु एक्स भयो। अब एक्स स्क्वायरको डेरिभेटिभ के भयो? टु एक्स भयो। अब अर्को, अब बेसिक रुल, अब एफ, अब यसको थ्रीको निकालौँ है त, एफ थ्रीको यो सिधै, यो त कन्सट्यान्ट भयो, सिधै जेरो भइहाल्यो। अब एउटा अर्को यो भइहाल्यो। अब हामी प्रुभ गरौँ है त, prove that fx equal to x square। यो प्रुभ गर्न हामी गरौँ युजिङ के फर्स्ट प्रिन्सिपल, हामी यसलाई प्रुभ गरौँ। अब यो कस्तो हो? Let's apply this. अब यो हाम्रो फर्मुला छ है। पहिला यो मानौँ limit h dash 0 fx plus h minus fx by h. Let's apply this. Fx equal to x square छ according to question है यो। According to question यो छ हाम्रो। अब स्टेप 1 सुरुमा यो निकाल्नु पऱ्यो नि। यो निकाल्नुभन्दा पहिला यो यति निकालौँ है। सुरुमा fx plus h निकालौँ इक्वल टु राम्रो ह्यान्डराइटिङ लेखौँ। अब यसलाई x plus h को होल स्क्वायर होइन, यहाँ x को ठाउँमा x square आयो भनेपछि यो x plus h को ठाउँमा x plus h को होल स्क्वायर, x plus h को ठाउँमा होल स्क्वायर है, यहाँ x को ठाउँमा x plus h राखेको छ। अब यसलाई अब यसलाई खोल्नु पर्यो। X square plus 2xh plus के हो h square हो होइन, a plus b को होल स्क्वायरको फर्मुलामा खोले। अब यसलाई यो खोल्यो। अब अर्को हाम्रो के छ, यो यहाँ राख्ने, यहाँ राख्न सकियो। अब यसलाई पुटिङ भ्यालु यो इक्वेसन, यो फर्मुला अथवा इक्वेसनमा राख्ने है त। Putting value of f x plus h in equation 1 भनौँ न, इक्वेसन 1 है। अब के भयो हाम्रो एफ एक्सको ठाउँमा एक्स प्लस एचको ठाउँमा एफएक्स बाई एच होइन। अब यसको ठाउँमा यो माथि मेटिदिन्छु म। हाम्रो एफ एक्स प्लस एच को के आएको छ हाम्रो x square plus 2xh plus h square भन्ने आएको छ है। यो एकछिन लिएर राखिरहँ। अब यसको ठाउँमा त्यो भ्यालु राख्छौँ हामी यो इक्वेसनमा, यो इक्वेसनमा त्यो भ्यालु राखौँ। अब यसको ठाउँमा त्यो भ्यालु राख्नु पायो नि त हामीले। अब मैले राख्थेँ है direct x square plus 2xh plus h square. अब माइनस के छ, एफएक्सको ठाउँमा के राख्नु पायो हामीले, क्वेसनमै दिएको थियो हाम्रो fx equal to x square भनेर क्वेसनमै दिएको थियो। अब यसको ठाउँमा एक्स स्क्वायर राख्नु पायो बाई यो एच त छँदैछ। अब एक्स स्क्वायर एक्स स्क्वायर काट्यो होइन। अब हाम्रो के बाँकी भयो, 2, यहाँ लिमिट त limit h tends to 0 त लेख्नु भएछ। अब यहाँ के बाँकी भयो, limit h tends to 0 भनेको 2xh plus h square बाँकी भयो। यो हाम्रो डिभाइड बाई एच आउँछ। Limit h tends to 0, अब यसबाट एच कमन लिन मिल्यो, 2x plus h divide by h. Limit h tends to 2x plus h divide by भएन 2x plus h। अब यसको ठाउँमा टेकिङ लिमिट, टेकिङ अब यो यहीँ तलको मेटौँ है। अब लिमिट टेन्स टु 0 भनेको छ। अब अहिलेलाई नेग्लिजिबल चेन्ज छ है, लिमिट एक्स एचको नेग्लिजिबल चेन्ज छ, त्यही भएर 0 राख्न मिल्यो। अब taking the limit h as 0, we get final result. X को ठाउँमा हामीले एच को ठाउँमा 0 राखेपछि 2x plus H को ठाउँमा 0 राख्यो भने 2x आयो। यो प्रुफ भयो कि भएन? मैले अघि के भनेको थिएँ, पावर रुलबाट के भनेको थिएँ, एक्स स्क्वायर भनेको डेरिभेटिभ पावर रुलबाट मैले n x n minus 1 हुन्छ भनेको थिएँ नि, यहाँबाट नि प्रुफ भयो। मैले यसलाई मानि लिएर गरेँ। अब ठ्याक्कै यसको पनि के आयो, यो रुलबाट नि 2x 2 minus 1 ठ्याक्क प्रुफ भएको थियो 2x भनेर। अब यहाँबाट पनि प्रुफ भयो हाम्रो। भनेको यो के रहेछ, rate of change, negligible change थियो, रेट अफ चेन्ज सानो चेन्ज पनि यसले डिटेक्ट गर्यो, सानो चेन्ज पनि हामीलाई पत्ता लगाउन हेल्प गर्यो। बुझ्नुभयो कि भएन? रेट अफ चेन्ज प्रुफ, अब यो रेट अफ चेन्ज र यो प्रुफ भनेर पावर रुलबाट डाइरेक्ट हामीले लाउँदाखेरि पनि आयो। यो सिधै लिमिटको नेग्लिजिबल चेन्जवाला लिमिटको ऊ लाउँदा पनि फर्स्ट डेरिभेटिभ प्रिन्सिपल लाउँदा पनि आयो। गाह्रो छ त? छैन नि। आजलाई यति ल।
बाँकी thank you.